आफ्नै छोरी आवाज निकाल्दाखेरि कवितामा आवाज निकाले जस्तो लाग्दो रहेछ। मैले लेखेका कविताहरू तपाईँ समक्ष आइपुगेका छन्। साँच्चै कहाँबाट सुरु गर्ने होला, कहाँबाट बोल्ने होला, कसरी तपाईँहरूलाई धन्यवाद दिने होला भनेर मनमा धेरै प्रश्नहरू, डरका प्रश्नहरू पैदा भइरहेका छन्। डरमा पनि माया मिसिने त्यसरी रहेछ। साँच्चीकै जीवनमा आफूले कमाएको कुरा, आफूले भोगेका कुराहरूलाई सङ्ग्रहित गरेर यहाँसम्म आइपुग्दा जापानमा म बसेर यो एक दशक समयमा मैले कमाएका तपाईँहरू सबैका प्रति हार्दिक आभारी छु। यो उपस्थितिका लागि यहाँसम्म मेरो कविता सुन्न आउनुभएको छ, यो कृतिलाई स्पर्श गर्न आउनुभएको छ। तपाईँहरू मेरो लागि भगवान हुनुहुन्छ। यो देउता बनाउने कारखानामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। एउटा मङ्गल धुन बिहानमा सुनेर सधैँ हामी हाम्रो समयको आरम्भ हुने समय हजुरआमाको कोखमै बसेर चियाको किल्टीसँगै हामीले कैयौँ समयहरू यो धुनसँग बिताएका छौँ। रेडियो नेपालको यो धुन सुनेर जन्मेका हामीहरू, हाम्रो बाल्य अवस्था यो रेडियो नेपालको धुनसँगै विकसित भयो, हामी यहाँसम्म आएका छौँ। परदेशमा आउँदै गर्दा हामीलाई सबभन्दा बढी छुने कुरा भनेको, स्पर्श दिने कुरा भनेको, अनुभव दिने कुरा भनेको आफ्नो धुन, आफ्नो माटो, आफ्नो भाषा, आफ्नो सभ्यता, आफ्नो संस्कार र आफ्नो संस्कृति हुने रहेछ। साँच्चीकै नेपाली भाषा, नेपाली साहित्य, नेपाली संस्कृति अचम्मको छ, बडो प्रेम गरिरहन्छ। हामी संसारको जुनसुकै कुनामा पुगौँ, त्यही धुनले हामीलाई त्यही ठाउँमा पुर्याउँछ। संसारको जुनसुकै कुनामा हामी बाँच्छौँ, त्यही धुनले, त्यही स्पर्शले, त्यही माटोले हामीलाई त्यहीसम्म पुर्याउँछ जहाँबाट हामी आएका छौँ। हामी त्यहीँ छौँ जहाँ हाम्रो नाभि गाडिएको छ। हामी त्यही छौँ, हामी नेपाली हौँ, हामी नेपाली साहित्यलाई माया गर्छौँ। यो मायाका प्रति पनि यहाँहरूप्रति हार्दिक आभार टक्राउन चाहन्छु। धेरै परिचित अनुहारहरूलाई देखिरहेको छु। तपाईँहरूसँग चिनजान मेरो एकदमै लामो भयो। एक दशक यात्रामा मैले यति धेरै साथीहरूलाई बनाउन सकेको रहेछु भनेर मलाई खुसी लागिरहेको छ। आज सबभन्दा धेरै पटक ओर्लेको स्थान यो टोकियो बसाएको बेलामा सबभन्दा धेरै पटक आएको स्थान अनि सबभन्दा धेरै पटक कार्यक्रम भएको स्थान, सबभन्दा धेरै पटक बोलेको मञ्च यो सोलमारी रेस्टुरेन्ट मलाई आफ्नै जस्तो लाग्छ, आफ्नै घर जस्तो लाग्छ। यहाँ उभिएर तपाईँहरूसँग बोल्दै गर्दा तपाईँहरू मेरो परिवार जस्तो लाग्छ। म तपाईँको कान्छो छोरा, कान्छो भाइ, कान्छो भतिज जस्तो सोचेर स्वीकार गरिदिनु होला। एउटा कविता राख्न चाहन्छु। आउलानी चरी बोकेर चिठी बाबाले लेखेको, आउलानी चरी बोकेर चिठी बाबाले लेखेको, के सपना साँच्चै होलान् र पुरा आमाले देखेको। मै मान्छे एउटा बाआमा देउता घरभित्रै मन्दिर छ, मै मान्छे एउटा बाआमा देउता घरभित्रै मन्दिर छ, मै पूजा गर्छु मै आफैभित्र आफैमा तकदिर छ। आफूले ओढ्छन् दुःखको च्यादर सन्तानलाई न्यानोमा, बोकेर ल्याउँथे संसारको खुसी बाबाले सानोमा। आउलानी चरी बोकेर चिठी बाबाले लेखेको, के सपना साँच्चै होलान् र पुरा आमाले देखेको। खोज्नलाई आफू मै आफैभित्र आफैमा हराउँछु, खोज्नलाई आफू मै आफैभित्र आफैमा हराउँछु, आफैलाई गर्छु अगाध प्रेम आफैमा डराउँछु। यो डरको बाटो त्यो घरको बाटो सपनामा देखियो, यो डरको बाटो त्यो घरको बाटो सपनामा देखियो, सपनामै देखे देउता बनेको कविता लेखियो, सपनामै देखे देउता बनेको कविता लेखियो। को बन्छ देउता, को बन्छ मान्छे, को बन्छ असल, को बन्छ देउता, को बन्छ मान्छे, को बन्छ असल। चोकचोकमा देख्छु थाप्दैछन् मान्छे देउताकै पसल। के किन्छौ तिमी यो के किन्छौ तिमी यो पसल आई बाइबलकी कुरान, के किन्छौ तिमी यो पसल आई बाइबलकी कुरान, लगाउन मन छ कसै कसैलाई गणेशको पुराण। आउलानी चरी बोकेर चिठी बाबाले लेखेको। ए मान्छे तिमी मान्छे नै बन्नु मान्छेकै संसार, ए मान्छे तिमी मान्छे नै बन्नु मान्छेकै संसार, पानीले पनि आफ्नो रङ भर्छ वस्तुको अनुसार। देउता बनाउन सम्भव नै छैन एक बारको चोलामा, देउता बनाउन सम्भव नै छैन एक बारको चोलामा। कविता मैले बोकेर ल्याएँ प्रेमको झोलामा, कविता मैले बोकेर ल्याएँ प्रेमको झोलामा। मेरो यो पहिलो कविता सुनिदिनु भयो, आभारी छु।
साँच्चीकै कसरी जोड्ने होला, कहाँबाट जोड्ने होला, कहाँबाट कविता सुनाउने होला भनेर मञ्चमा उभिएर बोल्दै गर्दा थोरै साउन्ड ठुलो बनाउनुपर्छ होला है। यो माइकको हो कि सूर्यदाई? माइक्रोफोन ठिक छ, सुनेको छ? ओके, हस्, thank you. कसरी कहाँनिरबाट बोल्ने होला, कसरी बोल्ने होला भनेर यत्रो आफूले मन परेका मान्छेहरू, आफूलाई मन पराएका व्यक्तिहरूको अगाडि उभिएर कविता सुनाउँदै गर्दा निकै खुसी लागिरहेको छ। जीवनका आरोह अवरोहहरूमा मेरो जीवनको ह्रस्व दीर्घ मिलाइदिने मेरो श्रीमती र मेरा कविताका हरफहरूमा कविताको ह्रस्व दीर्घ मिलाइदिने मेरो श्रीमती यहीँ छिन्, छोरी यहीँ छिन्, मेरी प्यारी बहिनी कान्छी बहिनी पनि यहीँ छिन्। मलाई माया गर्ने यहाँहरू सबैका प्रति एउटा कविता राख्न चाहन्छु। प्रेम। कसैले खबर सुनाउला तिमलाई मै झुटो भन्देला, कसैले खबर सुनाउला तिमलाई मै झुटो भन्देला, मेरो नै गल्ती देखाउँदै तिमलाई ऊ नजिक बन्देला। लिएर आउला नङ्गलाई पालिस चुल्ठीलाई रिबन, लिएर आउला नङ्गलाई पालिस चुल्ठीलाई रिबन, नभुल्नु तिमीले सुम्पेकी थियौ कसैलाई जीवन। कोही छैन त्यहाँ म छु नि जहाँ जहाँ हाम्रो माया छ, कोही छैन त्यहाँ म छु नि जहाँ जहाँ हाम्रो माया छ। चौतारी हेर बरैको नजिक पिपलु छाया छ, छायाले दिन्छ दिनभरि साथ रातिमा झलीको, छायाले दिन्छ दिनभरि साथ रातिमा झलीको, आफ्नो नै दुःख लाग्दोमा रहेछ हिमाल झैँ अलिको। के देख्न सक्छ को छेक्न सक्छ भावीको कुरालाई, को देख्न सक्छ को छेक्न सक्छ भावीको कुरालाई, कसैको पनि नजर नलागोस् सिन्दुर र चुरालाई, कसैको पनि नजर नलागोस् सिन्दुर र चुरालाई। कसैले खबर सुनाउला तिमलाई मै झुटो भन्देला, मेरो नै गल्ती देखाउँदै तिमलाई ऊ नजिक भन्देला। धन्यवाद। दोस्रो कविता राखेँ हजुरहरू सामु। बोल्नुपर्ने कुराहरू, मैले भन्नुपर्ने कुराहरू, मैले सम्बोधन गर्नुपर्ने प्रिय व्यक्तित्वहरूलाई देखिरहेको छु। हाम्रो संस्थाका अध्यक्ष आदरणीय अरुण पौडेलजी हुनुहुन्छ। साहित्यको फाँटमा हामीले सुनिरहेको नाम, नेपाली साहित्य आकाशमा ज्वजलमान नाम महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यू जापान आइसकेपछि साँच्चीकै यो साहित्यमा उर्वराउँदै गरेका माटोमा आइसकेपछि हामी जस्ता युवाहरूलाई, हामी जस्ता साहित्यमा कलम चलाउने युवाहरूलाई प्रेरणाको स्रोत बन्नुभएको छ। हामीले साँच्चीकै नेपालीले अभिभावक पाएको महसुस अहिले गर्न पाएका छौँ। त्यो माथि साहित्यिक संस्थाहरूले एउटा असल अभिभावक पाएको महसुस गर्न पाएका छौँ। कृपया एकपटक आदरणीय महामहिम राजदूतज्यूको लागि ताली बजाइदिनुहोस्। नेपाली समाजलाई नजिकबाट निहाल्दै यहाँका विभिन्न सङ्घ संस्थाहरूले लामो समयदेखि काम गर्दै आउनुभएको छ। म पनि एनआरएनको मुभमेन्टमा छु। एनआरएनसँग आबद्ध हुनुभएका धेरै अनुहारहरूलाई देखिरहेको छु। चिरपरिचित अनुहारहरू हुनुहुन्छ। नेपाली समाजमा विभिन्न सङ्घ संस्थामा आफ्नो नेतृत्व प्रस्तुत गरिरहनुभएका अध्यक्षज्यूहरूलाई देखिरहेको छु। यहाँहरूलाई सम्मानपूर्वक सम्झन चाहन्छु। ठ्याक्कै समय पनि मिठो बनेको छ। आदरणीय सूर्य पाठकज्यू जापान आउनुभएको समय, आदरणीय राजु सुवेदीज्यू जापान आउनुभएको समयको जमर्को पारेर यो कार्यक्रम यहाँ हामीले यसरी बोल्न पाएका छौँ। यो हाम्रो लागि एकदमै खुसीको कुरा हो र मेरो व्यक्तिगत रूपमा मेरो लागि एकदमै खुसीको कुरा हो। यसका निम्ति पनि यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। जापान बसाइको समयमा म कहिलेकाहीँ बाटो बिराउँदा मलाई सरसल्लाह दिनुहुने हाम्रो संस्थाका पूर्व अध्यक्षज्यूहरू देखिरहेको छु। हाम्रो संस्थाका निवर्तमान अध्यक्ष म आफै पनि हुँ भने म अगाडि पनि केही संस्था हाम्रो संस्थाको अध्यक्षज्यूहरू हुनुहुन्छ। सधैँभरि बाटो बिराउँदा अथवा साहित्यको फाँटमा केही गर्न खोज्दा यसो गरौँ, यो गोरेटो बाटो यस्तो हुन्छ, यताबाट जाउँ भनेर मलाई झकझकाइरहने आदरणीय व्यक्तित्वहरूको अगाडि उभिएर आफ्ना कविताहरू राख्दै गर्दा खुसी लागिरहेको छ। यो खुसी तपाईँहरूलाई सुनाउन चाहन्छु। मेरो यो किताबबाट एउटा कविता फेरि तपाईँहरूलाई सुनाउन चाहन्छु। अघि आदरणीय मन्जुलजीले मेरो कविताको बारेमा निकै सुन्दर तरिकाले बोलिदिनु भयो। साँच्चीकै मेरो कविता उहाँले भने जस्तै छन्। उहाँले जुन तरिकाले समीक्षा गर्नुभएको छ म एकदमै खुसी छु। म त्यो कुराको पर्खाइमा थिएँ जुन कुरा मैले प्राप्त गरेँ। म सच्चिनुपर्ने ठाउँमा सच्चिनु छु। मेरो मित्रलाई एकपटक ताली बजाइदिनुहोस्। म एकदमै खुसी छु। आभार प्रकट गर्न चाहन्छु। मेरो परिचय तपाईँहरूसँग बोल्दै गर्दा पिलिक्क आँखाबाट आँसु खसेको थाहा नै भएन। आदरणीय दीप दाईले मलाई रुवाइदिनु भयो। मैले कवितामा तपाईँहरूलाई कहिले हँसाउन सक्छु, कहिले रुवाउन सक्छु, एउटा जमर्को गर्छु। मेरो कविताको शीर्षक छ आमा म घर फर्केँ। पानी खाउँ है।
गर्नुहोला। आमा म घर फर्केँ। पिँढीको छेउमा बिसाएर जिम्मेवारीले थिचेको एउटा झोला, चाल्नु छ केही पाइला, ढकढक ढकढक पार्नु छ ढोका, दिनु छ आमालाई सरप्राइज म घर फर्कदाको दिन। ढोकाबाट हेरेर बाको खुसी, ढोकाबाटै हेरेर आमाको खुसी, खुसी त परदेशी घर फर्कदाको दिन मूल ढोकाको सङ्घारमा भेटिने रहेछ। घरमा आमाको कोख भरिएको दिन, परदेशी छोराले आँगनमा पाइला टेकेको दिन, बा आमाको आँखाबाट झरेको आँसु जिन्दगीको सबैभन्दा महँगो आँसु हो, महँगो खुसी हो। मझेली नजिकै बहिनीले मलाई देखेर आँखाबाट खुसी खसाल्छिन्। धुरीखामो नजिकैबाट पिरेसी आएर अङ्गालो मार्छिन् र आँखाबाट खुसी खसाल्छिन्। खाटबाट उठेर छोराछोरीहरू झोलातर्फ आँखा दौडाउँदा मेरो खुसी आँखाबाट बगेर मेरै हत्केलामा झर्छन्। मुठी बन्द गरेर भन्छु, आमा म घर फर्केँ। मुठी बन्द गरेर भन्छु, आमा म घर फर्केँ। धन्यवाद। अघि शुभकामनाको क्रममा आदरणीय राजु सुवेदीज्यूले भन्नुभयो, मेरो कविताका चित्रहरूमा, मेरो कविताका शीर्षकहरूमा आमा म घर फर्केबाट लडाइँमा लाहुरेको गीतसम्मको यात्रा छ। अनि यो आवरणमा मन्जुलजीले भने जस्तै यो आवरणमा एउटा चित्र छ। यो चित्र बुझ्ने जिम्मा तपाईँहरूप्रति सुम्पन चाहन्छु। तपाईँहरूको आफ्नै धारणा हुनसक्छ हरेक चित्रहरूमा, यो चित्रको पनि आफ्नै धारणा छ। मैले यो चित्रलाई हेर्दा धेरै दृष्टिकोणबाट हेर्दा धेरै फरक पनि पाउने गर्छु, तर मैले यो पुस्तक निर्माण गर्ने क्रममा लामो समय लगाएर यो चित्र बनाउन लगाएको थिएँ आदरणीय रोशन प्रधानज्यूलाई। उहाँको चित्र अमेरिकामा पुरस्कृत चित्र पनि हो। यो चित्रसँग मेरो एकदमै ठुलो अट्याचमेन्ट छ। यो कविताका हरफहरूमा, यहाँका बिम्बहरूमा तपाईँले यो चित्र भेट्न सक्नुहुन्छ, यो चित्रलाई महसुस गर्न सक्नुहुन्छ। आमा म घर फर्केपछि म अर्को कविता सुनाउन चाहन्छु। छुट्यौ छुट्यौ यसपालि तिमी छुट्यौ, रहर मुछेर राखेको थिएँ, निधारबाट टिका छुट्यो, आमाको ओठबाट खुसी छुट्यो। टिका लगाउने हातहरूले निधार छामे, जमरा सिउरने औलाहरूले कान छामे, आशिष दिने हत्केलाहरूले शिर छामे, यसपालि तिमी छुट्यौ। तिमी छुट्नु भनेको मुटु छुट्ने रहेछ, मुटु छुट्नु भनेको सन्तान छुट्नु रहेछ, सन्तान छुट्नु भनेको संसार छुट्नु रहेछ। टिकाको साइतको बेला दैलामाथिको फोटोमा आमा एकहोरो हेरेर छुटेको आफ्नो मुटुको पूजा गर्नुहुन्छ अनि दिनुहुन्छ बल्ल दीर्घायुको आशीर्वाद। पढेर ठुलो मान्छे बनोस् भन्ने माटला गरे गुरुको टाउको पढाउँदा पढाउँदै जमिनमा छुट्यो। सीमा रक्षामा रहेका दाईहरूको छातीमा गोली लाग्यो, छातीबाट रगत छुट्यो। जङ्गलमा घाँसपात गरिरहेका बहिनीहरूको जबरजस्ती शरीरबाट कपडा छुट्यो। दाइजूको न्युमा दिदीको निर्बाध कुटपिट, पानी छोएको आरोपमा, चुलो छोएको आरोपमा छुट्नै नहुने कुरा छुट्यो। यो समाजमा केही निर्जीव दोषीहरू केही सत्य सजीवलाई छुटाउन मात्र खोज्छन् हो। बन्दगी फर्काउन मुगलान पसेका केही खुट्टाहरू, खुसी लिन परदेश भाँसिएका केही जोर आँखाहरू, युद्धको तोपमा होमिएका केही जोर मुटुहरू, फर्केर आउने आश देखाउँदै हल्लाएका केही हातहरू यसरी नै छुटे जसरी छुट्छन् उड्दै गरेको चङ्गाबाट डोरी, जसरी छुट्छ उड्दै गरेको चङ्गाबाट डोरी। पक्कै पनि धेरै मित्रहरू आउनुभएको छ, धेरै अभिभावकहरू आउनुभएको छ। जापानमा हुर्कँदै गरेको तेस्रो पुस्ता पनि आँखा अगाडि देखिरहेको छु। एउटा पुस्ताबाट अर्को पुस्तासम्म आइपुग्दा नेपाली साहित्य आकाशमा धेरै कविताहरू आइसकेका छन्, धेरै कथाहरू आइसकेका छन्, धेरै नाटकहरू, धेरै उपन्यासहरू आइसकेका छन्। यो फाटमा तपाईँहरूसँग यसरी बोलिरहँदै गर्दा म भित्र पनि तपाईँहरूलाई व्यक्त गर्ने धेरै आभारका कुराहरू रहन्छन्।
आज थोरै आवाजले मलाई साथ दिइरहेको छैन, तैपनि एउटा आवाजले साथ नदिएको बेलामा आवाज शीर्षकको कविता तपाईँहरूलाई सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ आवाज। मेरी जीवनसङ्गिनी पूजा यतै कतै छन् भने उनको लागि यो कविता लेखेको थिएँ। दुख्छ कि दुख्दैन, दुख्दैन हो। दुख्छ कि दुख्दैन, दुख्दैन हो। दुखेको बेला दुख्यो भनेर दुःखमा दुःख सुनाउने मान्छे आँखै नजिक रहनुपर्छ। मैले भित्ताहरूलाई दुःख सुनाएर भित्ताले दुःख सुन्दैन भन्नेहरूले त भित्ताको पनि कान हुन्छ भनिदिन्छन्। जो बाटोमा आउँदै थियो मेरो छेउ नआइपुग्नै माटोमा मिलाइगयो। जो बाटोमा आउँदै थियो मेरो छेउ नआइपुग्दै माटोमा मिलाइगयो। मैले सुनाउने दुःख, मैले पाएको कष्ट तिमीले अक्षरमा उतार्यौ भने तिम्रा प्रत्येक अक्षरहरू रुन्छन्। बिन्ती एकपटक तिम्रो कवितामा हाम्रो पहिलो सन्तानलाई पनि रुवाइदेऊ न है। बिन्ती एकपटक तिम्रो कवितामा हाम्रो पहिलो सन्तानलाई पनि रुवाइदेऊ न है। यो आवाज शीर्षकको कविता थियो। सरी, तातो पानी भरिदिनु न। सरी। खुसी लागिरहेको छ। गाउँको माटोबाट यो परदेशको बाटोसम्म आइपुग्दा मैले तपाईँहरूसँग जोडिने मौका पाएको छु। धेरै परिचित अनुहारसँग नजिक हुने, निकट हुने अवसर पाएको छु। यो अवसर साँच्चीकै मेरो निम्ति एकदमै ठुलो अवसर हो। जापानले मलाई धेरै थोक दिएको छ, यति धेरै मान्छेहरूसँग निकट बनाएको छ, जसलाई चाहेर पनि मैले बिर्सन सक्दिनँ, जससँग सधैँभरि समधुर सम्बन्ध कायम गरिराख्न चाहन्छु। जापानमा मेरो कोही पनि दुश्मन छैन। जापानमा मेरो सबै साथीहरू छन्, सबै आफन्तहरू छन्, सबै परिवार जस्तो लाग्छ, सबै आफ्नै मान्छे जस्तो लाग्छ। म हिँडिरहेको बाटोमा कसैले हात हल्लाएर रबिन अङ्कल भन्यो भने पनि मुस्कुराउँदै नानी बाबु भन्न सक्छु। कहीँ गएँ भने कविता सुनाउनुहोस् भनेर कसैले इसारा गर्यो भने म कविता सुनाउन सक्छु, गजल भन्यो भने गजल सुनाउन सक्छु। तपाईँहरूलाई सुनाउन सक्ने भनेको मैले यति मात्र हो। तपाईँबाट सुन्नुपर्ने कुरा, तपाईँहरूबाट पाउनुपर्ने कुरा, तपाईँहरूबाट पाउने माया मैले पाइरहेको छु। यो मायाको प्रति पनि आभारी छु। मैले सुनाउने अर्को कविताको शीर्षक रहेको छ पत्थरको दिल। मैले हेर्नै पर्छ भनेर ती छुटेका आँखाहरूलाई हेरेको होइन। त्यो आँखामा कुनै दिन मेरो चित्र अटेको हुनाले आजभोलि त्यो आँखामा म छु कि छैन भनेर अन्तिम पटक हेरेको हुँ। म चाहन्छु मेरो अन्तिम श्वास आँखाबाटै जाओस् अनि यी आँखाले पनि अन्तिमसम्म तिम्रै बाटो हेरिरहन्। आँखा बिझाउँदा आजभोलि मलाई सम्झिन्छौ कि नाइ, कुनै दिन तिम्रा आँखाको गाजल पुछ्ने डरले तिम्रा आँखामा परेका कसर म फू गरेर उडाउँथे र भन्थ्यौ तिमीले आँखा बन्द गरेर तिमीलाई मागे। आजभोलि तिमीले मागेका कुराहरू सम्झेर, आजभोलि तिमीले मागेका कुराहरू सम्झेर म माग्ने भएको छु। यो मेरो टोलको बाटो भएर कहिलेकाहीँ तिमी हिँड्यौ भने तिमी नजिक नआउँदै मलाई तिमी आएको महसुस हुन्छ। के छ र तिमीमा त्यस्तो? यो दिलको बाटो भएर हिँडेको मान्छेको पाउजूको आवाज यो दिलको बाटो भएर हिँड्दा पनि उस्तै बज्ने रहेछ। उनी कहाँ छिन्? अरे उनी कहाँ छिन्? उनी कहाँ छिन्? आजकल यही प्रश्नको बाण ममाथि दिनहुँ पर्छ। जवाफ के दिउँ म तिमीलाई? जवाफ के दिउँ म? तिमी थियौ भनौ कि छैनौ भनौ। तिमीलाई कफी मन पर्दैन भनेर मैले कफी पिउँदा तिमीलाई आइसक्रिम अर्डर गर्थेँ। सायद तातो कफी र चिसो आइस एकैपटक एकै ठाउँमा नमिल्ने हुनाले हाम्रो रोजाइ नमिले जस्तो मन पनि मिल्न सकेन कि तिमी र मबाट हामी मिल्न सकेनौँ, जसरी नदीका दुई किनार मिल्न सक्दैनन्। कहिलेकाहीँ अक्षर र शब्द मिल्दा पनि तालमेल नमिलेको कविता जस्तै जिन्दगी बाँचिरहेको छु। तिमी र म जाने त्यो विशाल महलमा आजभोलि म एक्लै जान्छु।
साहुजीले मलाई हेरेर तिमीलाई सोध्छन्। म उनको पसलमा राखिएको एक्लो पुतली नजिकै जान्छु र उत्तर दिन खोज्छु। आजभोलि पसलेले मलाई तिम्रो बारेमा सोध्दैनन्, किनकि त्यसपछि म त्यो विशाल महलमा सानो मन लिएर गएकै छैन। दुईजना सँगै भएर हिँडे जस्तो एक्लै हिँड्दा नहुँदो रहेछ। तिमीले चैते दसैँ मेलामा मलाई किनिदिएको चाँदीको चम्कने ब्रासलेट लिएर म प्रत्येक वर्ष त्यही मेलामा पुग्छु। तिमीले चैते दसैँ मेलामा मलाई किनिदिएको चाँदीको चम्कने ब्रासलेट लिएर म त्यही मेलामा पुग्छु। कालीगढ तिम्रो र औँठीको बारेमा एकैपटक सोध्छ। म उसलाई प्रत्येक वर्ष रेडिमेड जवाफ दिन्छु, हजुरले औँठीमा राखेको पत्थर जस्तै रहेछ उसको मन पनि, हजुरले औँठीमा राखेको पत्थर जस्तै रहेछ उसको मन पनि। जीवन भोगाई अनि जीवनका आरोह अवरोहहरूमा यहाँसम्म आइपुग्दा तालमेल नमिल्दा पनि मिलाउन खोजिरहेको हुन्छ मान्छे। परदेशी मान्छे साँच्चीकै परदेशमा आफ्नो जीवनलाई कसरी सुन्दर बनाऊँ, आफ्नो परिवारलाई कसरी खुसी राखौँ, आफ्नो गाउँमा के गरौँ, आफ्नो समाजमा के गरौँ, आफ्ना आफन्तहरूलाई के दिउँ, देशलाई के दिउँ भनेर सङ्घर्ष गरिरहेको हुन्छ। यो सङ्घर्षको बिचमा जीवन बाँचिरहेको हुन्छ, जीवन फुलिरहेको हुन्छ। कहिलेकाहीँ फुल्दा फुल्दै पनि जीवनको फुल झर्छ, तर फुल झर्दैमा हरेस खानुहुन्न। फेरि पालुवा पलाउँछ, फेरि नयाँ अङ्कुरण हुन्छ, फेरि नयाँ चित्र आउँछ। यो चित्र फेरि एकपटक तपाईँहरूसँग आउँछ, तपाईँहरूको आँखामा समाज आउँछ, जब तपाईँको आँखामा परिवार आउँछ, तपाईँको आँखामा हुर्कँदै गरेको छोराछोरी आउँछ, तपाईँहरूको आँखामा सिङ्गो देश आउँछ। त्यसैले पनि देशप्रतिको माया आघात हुन्छ। मैले सुनाउने अर्को कविताको शीर्षक रहेको छ पाहुना। आगो भरभराउँदा काग कराउँदा पाहुना आउँछन् भन्नुहुन्थ्यो आमा। आगो भरभराउँदा काग कराउँदा पाहुना आउँछन् भन्नुहुन्थ्यो आमा। म एकटकले बाको आउने बाटो हेर्थेँ। आजकल आमा मलाई सम्झनुहुन्छ, परदेश बसेपछि घरलाई आफ्नै सन्तान पनि पाहुना लाग्ने रहेछ। उहिल्यै बालाई पाहुना सम्झने म आजभोलि आफै आफ्ना सन्तानको लागि पाहुना भएको छु। आजभोलि म आफै आफ्ना सन्तानको लागि पाहुना भएको छु। धन्यवाद। धेरै कुराहरू छन् सुनाउनु पर्ने, समय पनि हामीसँग समय थोरै छ, सुनाउनु पर्ने धेरै कुराहरू छन्। तपाईँहरूका कुराहरू पनि सुन्न आतुर छु, तपाईँहरूसँग रहन चाहन्छु, तपाईँहरूसँग बहन चाहन्छु। समाजमा घट्ने विभिन्न घटना परिघटनाहरूलाई चित्रण गर्दै आफ्ना भोगाईहरू पनि राख्ने गर्छु। कतै प्लेटफर्म दिनुहुन्छ, कतै पुग्छु कविता सुनाउँछु, कतै पुग्छु केही बोल्छु। म बोल्दै गर्दा तपाईँहरूलाई झर्को लाग्थ्यो होला, तर आनन्द मानेर सुनिदिनु भएको छ। मेरो लागि यो खुसीको कुरा हो। मैले अर्को सुनाउने अर्को कविताको शीर्षक छ हामी को हौँ। बा, किन बोकेर ल्याएको चामल अलग्गै राख्नुभयो? आमा, आमा, किन पछ्यौरीमा अलग्ग रोटी थाप्नु भएको? किन अलग्ग अलग्ग पर पर छोइ छोइ मात्र भन्छन् बा? हामीले छोएपछि खोलाले आफ्नो गति फेर्छ र? मैले छोएपछि झरनाले आफ्नो लय बिर्सन्छ र? कि मैले छोएपछि उड्दै गरेका चराहरूले आफ्नो गुण बिर्सन्छन्? कि मैले बिउ छोएर रुख रुख हुन पाउँदैन? मैले छोएपछि बगिरहेको खोला उल्टो बग्छ हो? कि त मैले छोएपछि अन्न पनि माटो हुन्छ, मैले छोएपछि रगत कालो हुन्छ र? बा, हामी हिँडेको बाटो किन थुकेर मात्र हिँड्छन् माथला घरे पण्डित बाजे? बा, ए बा, ए बा, हामी हिँडेको बाटो किन थुकेर मात्र हिँड्छन् माथला घरे पण्डित बाजे? बा, हामी को हौँ? बा, हजुरले उधाएपछि आँसीमा धार लाग्छ। बा, हजुरले उधाएपछि आँसीमा धार लाग्छ, हजुरले थमाएपछि मन्दिरमा गजुर लाग्छ। हजुरले छुँदा हामीलाई केही हुँदैन। किन मैले छोएपछि मास्टरकी छोरीलाई सुनपानी हाल्छन्? बा, म को हुँ? बा, किन मेरो विद्यालयमा सरलाई मैले कहिल्यै पिउने पानी दिन सक्दिनँ? बा, किन सर मलाई सधैँ अलग्ग अलग्ग पर पर भन्नुहुन्छ? बा, मैले पढेको किताबमा त लेखेको छ फोहोर चिजहरू छुनु हुँदैन। बा, हामी को हौँ? बा, हजुरले बोकेर अस्पताल पुर्याएपछि पण्डित बाको ज्यान बच्यो।
आमाले रगत दिएपछि मास्टरको श्रीमतीको सिन्दूर बच्यो। बा, मैले पढेको किताबमा लेखेको छ फोहोर चिजहरू छुनु हुँदैन। बा, हामी को हौँ? बुझ्ने भएपछि छोरीले आफै भन्ने छिन्, हामी को हौँ? दबिएर बसेको चिज घर्षणपछि मात्र आवाज दिन्छ। ए मान्छे, मैले हावामा सास फेरेको छु, कृपया तैँले अर्को जन्ममा सास नफेरी बाँच्न सिकेस्। ए मान्छे, मैले हावामा सास फेरेको छु, कृपया तैँले अर्को जन्ममा सास नफेरी बाँच्न सिकेस्। धन्यवाद। आजभन्दा केही वर्ष अगाडि यही प्राङ्गणमा एउटा कविता कार्यक्रम भएको थियो। त्यो कविता कार्यक्रममा हामी केही सर्जकहरू पुरस्कृत पनि भएका थियौँ। त्यति बेला सुनाइएको एउटा कविता, तपाईँहरू धेरैलाई यो कविता थाहा छ, तैपनि मलाई यो कविता एकदमै मनपर्छ अनि यो कविता तपाईँहरूलाई सुनाउन चाहन्छु। मैले सुनाउने कविताको शीर्षक छ सिन्दूर। विवाहको पाँचौँ दिनको रात पतिलाई खाडी पठाएकी श्रीमती रातो साडीको सपना देखेर निदाउँछे। रहरलाई रहरकै ठाउँमा राखेर जहरले जितेको समयसँग समय बजिरहेको एउटा बन्द कोठाभित्र प्रत्येक दिन परदेशमा मेरो देशको लास भेटिन्छ। सपनालाई सपनाकै ठाउँमा राखेर सतीले सरापेको देशमा मान्छेलाई बचाउन मान्छेकै रातो रगत बलि चढ्ने भूगोलभित्र कतिका रातो लाउने सपनाहरू बिउझँदा सेता भइदिन्छन्, पत्तै हुँदैन। झन्डासँग रातो रङ सापटी मागेर, लालीगुराँससँग रातै रङ सापटी मागेर किन विधवा आमाहरू रातो राष्ट्रिय फुल छुन डराउँछन्? किन डराउँछन् विधवा भाउजूहरू रातो राष्ट्रिय झन्डा समाउन? बाल्यकालमा कुनै अपरिचित देखेर तर्सिए जस्तै किन तर्सिन्छन् मेरी दिदी परिचित रातो रङ देखेर? युद्धमा आफूलाई शहीद बनाएका भिनाजुसँग माग्नु छ रातो रङ सापटी र दिनु छ दिदीलाई रातो चोली उपहार। कश्मीरको युद्धमा दाईको छातीमा लागेको गोलीसँग माग्नु छ थोरै रातो र दिनु छ भाउजूलाई रातै उपहार। खाडीको गर्मीमा मुखबाट रातो रगत निकालेर भगवानको प्यारो बनेको भाइसँग माग्नु छ रातो रङ सापटी र दिनु छ फुलदस्ता बुहारीहरूलाई रातो उपहार। र अन्तिममा यो पशुपतिनाथको मन्दिर अगाडि उभिएर, र अन्तिममा यो पशुपतिनाथको मन्दिर अगाडि उभिएर मेरो शरीरको सबै रातो रगत निथारेर यी 33 कोटी देवतासँग एउटै प्रार्थना गर्नु छ, कुन देवतालाई साक्षी राखेर मैले मेरी श्रीमतीको सिउँदो भरे भने मेरी श्रीमती मेरो मृत्युपछि पनि सेतै बस्नु पर्दैन। धन्यवाद। देखिरहेको छु निकै आदरणीय व्यक्तित्वहरू आउने क्रम जारी छ। हामी सबैलाई सम्झन चाहन्छौँ, सबैलाई सम्मान पनि गर्न चाहन्छौँ। तपाईँहरूले दर्शाउनु भएको माया, तपाईँहरूले दिनुभएको प्रेमले आज उभिएर यसरी बोल्न पाएको छु, म बोल्न पाएको छु। हाम्रो संस्थाले विभिन्न बेला कार्यक्रम गर्ने गर्छ, यहाँहरू सबै आउनुहुन्छ, हौसला दिनुहुन्छ। किताब कहिले आउँछ, कहिले सुनाउनुहुन्छ कविता भन्नुहुन्थ्यो, आज त्यो समय आएको छ, तपाईँहरूलाई कविता सुनाउन पाएको छु। एउटा अनुज लेख्दै गरेको साथी भाइ छोरा आफन्त सम्झेर मलाई सुनिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार टक्राउन चाहन्छु। केही बेरमा सोलमारीले हामीलाई फेरि चिया खुवाउँछ, त्यो चिया पनि हामीले खानु छ। सोलमारीको चिया निकै मिठो हुन्छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको कार्यक्रममा सधैँ चिया खुवाउने सोलमारीलाई एकपल्ट कृपया ताली बजाइदिनु होला। गाउँको सम्झना। यो सहरको भिडमा एक्लै हिँडिरहेको हुन्छु। उनीहरू मलाई चिन्दैनन्, म पनि उनीहरूलाई चिन्दिनँ। यति ठुलो मान्छेको सागरमा कोही पनि सँगसँगै हिँडिरहेका छैनन्। देख्छु कोही पनि कसैसित कुरा गरिरहेका छैनन्। उसले त्यसलाई चिन्दैन, त्यसले उसलाई चिन्दैन। एकहुल बाख्रा धपाउँदै वन गए जस्तो, एकहुल गाई पछ्याउँदै चरनतिर पाइला छारे जस्तो कसैको कसैसित कुराकानी भएको छैन। एउटा सोच्दो हो त्यो मेरो आफ्नो होइन, अर्को सोच्दो हो त्यसले मलाई चिनेको छैन। बाहिर जाँदा आउँदा गीत गाउन सुसेल्न, बाहिर जाँदा आउँदा गीत गाउँछ सुसेल्छ, तर सहरको मान्छेले बाटो काट्दै गर्दा गीत गाउन मिल्दैन। झन् सुसेल्न त उसले जानेकै छैन। हिँडेको सम्झन्छु, गाउँको सम्झनाले मात्र पनि म गण्डकी जस्तै पवित्र हुन्छु। हिँडेको सम्झन्छु, गाउँको सम्झनाले मात्रै पनि म गण्डकी जस्तै पवित्र हुन्छु। बाटो घाटो सभ्यता खोला नाला मठ मन्दिर बिर्सन हुन्न। मैले सुनाउने कविताको शीर्षक छ नदी। मैले बगाएकी छैन कसैको सिन्दूर, मैले खोसेकी छैन कसैको मुखको गाँस। तिमीले मलाई जबरजस्ती चलाउन खोज्दा मैले मेरो रूप देखाएकी हुँ, मैले देखाएकी छैन मेरो कुरूप अनुहार। ए भौतिक दुनियाँको सजीव मान्छे, तिमीले त म सजीव नदीलाई पनि निर्जीव बनाउन आँट्यौ। तिमीहरूलाई किन लागेन हँ नदीको आत्मामा डोजर चलाउनु भनेको आमाको आत्मामा डोजर चलाउनु हो? तिमीहरूलाई किन लागेन नदीको आत्मा डोजर चलाउनु भनेको आमाको आत्मामा डोजर चलाउनु हो? आत्मामै डोजर चलाएपछि बाँकी के रहन्छ? याद गर मान्छे, मैले अझै पनि मेरो कुरूप अनुहार देखाएकी छैन। म देखाउन चाहन्छु आफ्नै बाटो, म हिँड्न चाहन्छु आफ्नै गोरेटो। मलाई नरोक, मलाई बग्न देऊ न, मलाई बग्न दियौ भने मात्र तिमीले म बग्नुको अर्थ बुझ्छौ। तिमी जसरी बनेका छौ त्यसरी नै म यो प्रकृतिको काखबाट बनेकी हुँ। याद गर मान्छे, म मासिएको दिन तिम्रो अस्तित्व पनि समाप्त हुनेछ। याद गर मान्छे, म मासिएको दिन तिम्रो अस्तित्व पनि समाप्त हुनेछ। खुसी लागिरहेको छ। यी कविताहरू तपाईँहरूलाई लिएर आएको छु। जस्तो लाग्छ त्यस्तै पढेर पनि प्रतिक्रिया दिनुहुन्छ भन्ने विश्वास लिएको छु। धेरै परिचित अनुहारहरूलाई देखिरहेको छु। मसँगै कविताको यात्रामा कलम चलाउने आदरणीय अग्रज साथीहरू, समकालीन साथीहरू यहाँ देखिरहेको छु, गजलकार देखिरहेको छु, साहित्य अनुरागी मित्रहरूलाई देखिरहेको छु, अग्रजहरूलाई देखिरहेको छु। पछिल्लो पुस्ता फेरि कलम चलाउन जुरुराइरहेको छ, उहाँहरूलाई देखिरहेको छु। मैले अहिले सुनाउने कविताको शीर्षक छ लडाइँमा लाहुरेको गीत। लडाइँमा लाहुरेको गीत। बुट बजारेपछि जमिनमा किन सुनिन्छ झरनाको लय, किन आउँछ पहाडको खोलामा बग्ने पानीको याद? खै को हो, खै को हो कुवाको छेउमा बन्दुक बिसाएर कटुसको पातले तिर्खा मेटिरहेछ कि या सम्झिरहेछ आफ्नै पुराना दिन? छाती चौडा बनाएर सास रोकेर दौडिएपछि गल्लाको नजरमा परेको हो एउटा जिउँदो शहीद जो अनवरत परीक्षा दिइरहन्छ। के लाहुरे हुनु भनेको मृत्युपासको परीक्षा दिनु हो? रोकेर आफ्नै सासलाई म आफू आफ्नै हुँ भनेर चिन्न कस्तो परीक्षा दिनुपर्छ जिन्दगीको? रोकेर आफ्नै सासलाई म आफू आफ्नै हुँ भनेर चिन्न कस्तो परीक्षा दिनुपर्छ जिन्दगीको? सास फेर्नु भनेको बाँच्नु मात्र होइन रहेछ, सास नफेर्नु भनेको मर्नु मात्र होइन रहेछ। कोही मान्छे मृत्युपछि पनि बाँचेको छु भन्छ भने कि त ऊ झुट बोलेको हुनुपर्छ, कि त ऊ युद्धमा होमिएको लाहुरे हुनुपर्छ। कोर्ट गार्डको ट्रेनिङमा मैले सिकिसकेको छु आँखा नझिम्काई दुश्मनलाई हेर्न। कोर्ट गार्डको ट्रेनिङमा मैले सिकिसकेको छु आँखा नझिम्काई दुश्मनलाई हेर्न। युद्धमा दुश्मनलाई जति प्रेमले हेरियो भने पनि दुश्मन नै देखिने रहेछ। दुश्मनले पनि मलाई दुश्मन नै देख्छ। आखिर मेरो आँखामा ऊ दुश्मन हो, उसको आँखामा म दुश्मन हुँ। दुश्मनको पनि देश छ, दुश्मनको पनि घर छ, दुश्मनले पनि गीत गाउँछ। म बाँचे फर्केर आउँछु आमा। एउटा दुश्मन बाँच्न चाहन्छ, अर्को दुश्मन मर्न चाहँदैन। आखिर दुवै दुश्मनहरू सास फेर्छन्। वर्षौँदेखि दबिएको आवाजमा, पिल्सिएको धुनमा थिचिएको स्वतन्त्रता कुन गीत गाउँछ होला? खैजडी आजभोलि बज्दैन, मुजुरा बजाउने हातहरू छैनन्, मादलको खरी खसेको छ, दमाहा ढोलकी कसले बजाउला?
सारङ्गी कसले रेटिदेला? यी हातहरूले त केवल युद्धमा रगतको गीत मात्र गाए। आजभोलि मैले सारङ्गी रेट्न खोज्दा युद्ध देख्छु। गाउँमा बसेर बाँसुरी बजाए जस्तो हुन्न रहेछ। धेरै चिजहरूले घर्षण र दबावपछि मात्र आवाज दिन्छन्। लाहुरे राइफललाई सिरानी राखेर भुइँमा बस्यो भने जमिनलाई देश सम्झन्छ, आकाशलाई स्वर्ग। लाहुरेले जहाँ टेक्यो त्यही देश बन्छ। लाहुरेको बुट जहाँ बजारियो त्यही नक्सा बन्छ। लाहुरेहरूले गीत गाउनु पर्दैन। जङ्गलमा पेट्रोलिङ गर्दा लाहुरेहरूको स्वागतमा चराहरूले गीत गाइदिन्छन्। जङ्गलमा फुलेका फुलहरूले प्रेयसीको झल्को दिन्छन्। सुक्दै गरेका रुखहरूले आमाबालाई सम्झाउँछन्। कोपिला लागेका फुलहरूले छोराछोरी, अनि झर्दै गरेका पातहरूले आफ्नै जिन्दगी र भविष्य। झरेका पातहरूको आवाजमा लाहुरे जिन्दगीको मिठो धुन सुनिरहन्छ। टिपेर झरेको पात सुकेको रुख नजिकै बसी हेरेर कोपिला अनि फुल लाहुरे एउटा गीत लेख्छ। झरेको पातमा पो आमा जिन्दगी रहेछ, म हावामै हुनेछु आमा तिमीले सास फेर्नु। झरेको पातमा पो आमा जिन्दगी रहेछ, म हावामै हुनेछु आमा तिमीले सास फेर्नु। खुसी लागिरहेको छ यो विशाल सभामा उभिएर आफ्नो प्रस्तुति दिन पाएको छु। यो मानेमा पनि म खुसी छु, तपाईँहरू सबैका प्रति ऋणी पनि छु। जीवनमा केही पाउनुपर्ने कुरा तपाईँहरूलाई गुमाउँछु कि भन्ने डर छ, पाउनुपर्ने कुरा तपाईँहरूबाट प्राप्त गरिरहेको छु। यो माया, यो सद्भावको निम्ति यहाँहरू सबैका प्रति हार्दिक आभार टक्राउन चाहन्छु। कर्मभूमि विमोचन लोकार्पण गर्न पाउनु मेरो लागि एकदमै अहोभाग्यको विषय हो। आफूले आफूलाई भाग्यमानी ठानेको छु। जीवनमा कहिलेकाहीँ एकदमै दुःख, एकदमै दर्दहरूको समय आउँछ। त्यो समयलाई चिर्नको निमित्त पनि तपाईँको घरमा, तपाईँको कोठामा, तपाईँ बस्ने स्थानमा एउटा न एउटा किताब हुनुपर्छ। त्यो किताबले तपाईँलाई इनर्जी दिन्छ। साँच्चीकै यो इनर्जी यति मिठो हुन्छ, तपाईँले पुस्तकको इनर्जी महसुस गर्नुभयो भने जीवनमा नराम्रा कामहरू नै आउँदैनन्। यो कोठाभित्र, यो हलभित्र यस्तो इनर्जी पाएको छु मैले। साँच्चीकै तपाईँहरूलाई महसुस गर्दा मात्र पनि, तपाईँहरूको फोटो हेर्दा मात्र पनि मेरो जीवनका धेरै पाटाहरूमा सुख अनुभूति मैले गर्नेछु। यसको निम्ति पनि यहाँहरू सबैका प्रति हार्दिक आभार टक्राउन चाहन्छु। मैले सम्झनै पर्ने नाम बिर्सेको छैन, छुटाएको हुन सक्छु। त्यसलाई तपाईँहरूले आफ्नै अनुज, साथी, भाइ, छोरा, भतिज सम्झेर स्वीकार गरिदिनु होला। समय घर्किरहेको छ, अब एउटा अन्तिम कविता सुनाऊ होला है। बाँकी कविताहरू पुस्तक छ यतापट्टिको रोबाट लिन सक्नुहुन्छ। हाम्रो संस्थाका पूर्व अध्यक्षज्यूहरू अनि यो सिङ्गो कार्य समिति परिवारप्रति आभार टक्राउन चाहन्छु। दूतावास परिवार, त्यस्तै गरी पत्रकार महासङ्घ जापान, त्यस्तै गरी जापान स्थित हाम्रा विभिन्न सङ्घ संस्थामा आबद्ध आदरणीय व्यक्तित्वज्यूहरू, एनआरएन जापान लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका तपाईँहरू सबैका प्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।